नमस्कार, म जनी कुमार राईको तर्फबाट तपाईहरुकै युट्युब च्यानल जनी राईमा हार्दिक सेवा नमस्कार। आज म तपाईहरुलाई सरकारको महत्वकांक्षी कार्यक्रम भन्ने विषयवस्तु लिएर प्रस्तुत हुन गइरहेको छु। 4 वर्षभित्र दोहोरो अङ्कको आर्थिक वृद्धिदेखि जनताको पैसाबाट 3500 मेगावाट बिजुली उत्पादनसम्मका योजना। 4 वर्षभित्र सबै स्थानीय तहसम्म कालोपत्रे सडक। आगामी 4 वर्षभित्र सबै स्थानीय तहका केन्द्रलाई कालोपत्रे सडकले जोडिनेछ। 1 वर्षभित्र हुम्ला र डोल्पाका सदरमुकामलाई पनि सडक सञ्जालले जोडेर 77 वटै जिल्लालाई राष्ट्रिय सडक सञ्जालमा ल्याइनेछ। 1 वर्षभित्रै पूर्व पश्चिम रेलमार्ग निर्माण सुरु गरिने। आगामी वर्ष पूर्व पश्चिम विद्युतीय रेलमार्ग निर्माण कार्य सुरु गरिनेछ। काठमाडौँलाई भारत र चीन जोड्ने वीरगञ्ज काठमाडौँ र रसुवागढी काठमाडौँ रेलमार्गको डिपिआर तयार गरी 2 वर्षभित्र निर्माण सुरु गर्ने। जयनगर बिजुलपुरा र भारतको बथनाहादेखि विराटनगर चल्ने रेल सेवा 1 वर्षभित्रै सुरु गरिने तथा बिजुलपुरा बर्दिवास रेलमार्गको निर्माण कार्य सक्ने। 1 वर्षमा थप 5 लाखलाई रोजगारी। प्रधानमन्त्रीको रोजगार कार्यक्रमसहित अन्य रोजगारदाता निकायहरूमा आगामी वर्ष थप 5 लाखलाई रोजगारीको व्यवस्था गरिनेछ। श्रमिकको न्यूनतम पारिश्रमिक ब्याङ्कबाटै भुक्तानीको व्यवस्था मिलाइनेछ। 1 वर्षमै फलाम खानीबाट उत्पादन सुरु, सुन, पेट्रोलियम र युरेनियम अध्ययन। नवलपरासीको दौबादीमा रहेको फलाम खानीबाट आगामी आर्थिक वर्षभित्र व्यावसायिक उत्पादन सुरु गरिनेछ। दैलेखमा पेट्रोलियम, मुस्ताङमा युरेनियम, जाजरकोटमा बहुमूल्य पत्थर र तामा, पर्वत र तनहुँमा फलाम तथा सुनखानी उत्खननका लागि 1 वर्षभित्रै सम्भाव्यता अध्ययन गरिनेछ। त्यस्तै बहुमूल्य पत्थरको प्रशोधन कारखाना स्थापना गरिनेछ। 2 वर्षभित्र नेपाललाई साक्षर देश घोषणा गरिने। आगामी वर्षभित्र नेपाललाई साक्षर देश घोषणा गरिनेछ। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय सञ्चालनमा ल्याइनेछ। शैक्षिक क्षेत्र सुधार गर्न छुट्टै कोष खडा गरी राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम सञ्चालन गरिनेछ। 2 वर्षभित्रै विद्यालय जाने उमेरका सबै बालबालिकालाई विद्यालय भर्ना गरिनेछ। हरेक स्थानीय तहमा कम्तीमा एक चिकित्सक, सबै नेपालीको स्वास्थ्य बिमा। हरेक स्थानीय तहमा कम्तीमा एक चिकित्सक र हरेक वडामा प्राथमिक स्वास्थ्य सेवाको व्यवस्था गरिनेछ। 1 वर्षभित्रै सबै नेपालीलाई स्वास्थ्य बिमाको दायरामा ल्याइनेछ। प्रत्येक प्रदेशमा कम्तीमा एक अस्पतालबाट विशिष्टीकृत स्वास्थ्य सेवा उपलब्ध गराई सर्वसाधारणलाई उपचारका लागि काठमाडौँ आउनै पर्ने बाध्यता अन्त्य गरिनेछ। देशभरिको अतिक्रमित जग्गा 1 वर्षभित्र सरकार मातहत ल्याइने। अतिक्रमित सम्पूर्ण सरकारी जग्गा 1 वर्षभित्र सरकार मातहत ल्याइनेछ। 4 वर्षभित्र भूमिहीन, सीमान्तकृत परिवार, मुक्त कमैया र हुल मुक्त हलियाको बसोबासको व्यवस्था गरिनेछ। राष्ट्रिय राजमार्ग आपतकालीन विमान उडान र अवतरण गर्न मिल्ने बनाइने। राष्ट्रिय राजमार्ग उपयुक्त खण्डहरूलाई आपतकालीन विमान उडान र अवतरण गर्न सक्ने धावन मार्गको रूपमा विस्तार गरिनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई 24 घण्टा खुल्ला गरिनेछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सन् 2019 भित्रै र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमान 2021 भित्र सञ्चालनमा ल्याइनेछ। 4 वर्षभित्र दोहोरो अङ्कको आर्थिक वृद्धि। लगातार 3 आर्थिक वर्षदेखि आर्थिक वृद्धि दरलाई थप उन्नत बनाउँदै आगामी 4 आर्थिक वर्षभित्र दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गर्ने। फराकिलो आधारभूत आधारसहितको उच्च आर्थिक वृद्धि दर हासिल गर्ने। स्रोत र साधनको दक्षतापूर्ण प्रयोग गर्ने। तर सरकारले चालु आर्थिक वर्षमा लिएको 8% आर्थिक वृद्धि दर लक्ष्य भने पुरा नहुने भएको छ। जनताको पैसाबाट 3500 मेगावाट बिजुली।
निर्माणाधीन आयोजना सम्पन्न गरी आगामी वर्ष 1000 मेगावाट विद्युत थप गर्ने। उज्यालो नेपाल अभियान अन्तर्गत सबै घरमा बिजुली पुर्याउने। बुढीगण्डकी जलविद्युत आयोजना अघि बढाउने। आगामी आर्थिक वर्षभित्रै माथिल्लो तामाकोशीबाट 456 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोड्ने। जनताको लगानीबाट 3500 मेगावाट विद्युत उत्पादन गर्ने। पूर्व पश्चिम राजमार्ग र रसुवागढी काठमाडौँ वीरगञ्ज करिडोरमा 400 केभी क्षमताको प्रसारण लाइन निर्माण तीव्र पार्ने। 4 वर्षभित्र ठूला 3 राजमार्ग सम्पन्न गरिने। आगामी 4 वर्षभित्र पुष्पलाल मध्य पहाडी लोकमार्ग, काठमाडौँ निजगढ द्रुतमार्ग र हुलाकी राजमार्गको निर्माण सम्पन्न गरिनेछ। उत्तर दक्षिण लोकमार्गका कालीगण्डकी करिडोरको जोमसोम कोरला खण्डलाई बाह्रै महिना सञ्चालन हुने गरी स्तरोन्नति गरिनेछ। कोशी र कर्णाली करिडोरको सबै खण्डको ट्र्याक खोल्ने काम आगामी वर्षभित्रै सम्पन्न गर्ने। बारीका पाटा र खेतका गरा हराभरा पार्न लिफ्ट सिँचाइ। 15औं योजना अवधिभर कुल कृषियोग्य भूमिको 90% भूभागमा सिँचाइ पुर्याउने गरी पूर्वाधार विकास गर्ने। बारीका पाटा र खेतका गरा हुन्छन् सबै हराभरा नाराका साथ पहाडी क्षेत्रमा नदी छेउछाउमा कृषियोग्य जमिनमा सौर्य ऊर्जा उपयोग गरी लिफ्ट सिँचाइ प्रणालीको विकास गर्ने। उच्च पहाडी भूभागमा ठूला पोखरी निर्माण गरी उच्च प्रविधिमा आधारित थोपा सिँचाइ प्रणाली सञ्चालन गर्ने। प्रदेश तथा स्थानीय तहको सहभागितामा तराई मधेसका कृषियोग्य पकेट क्षेत्रहरूमा सौर्य ऊर्जामा आधारित भूमिगत सिँचाइ सुविधा उपलब्ध गराउने। नारायणी लिफ्ट सिँचाइ प्रणालीलाई पुनर्स्थापना र स्तरोन्नति गरी सञ्चालनमा ल्याइने। भेरी बबई डाइभर्सन आयोजनाको निर्माण कार्य 2 वर्षभित्र सम्पन्न गर्ने। तिस्ता सिँचाइ आयोजनाको पश्चिम मूल नहरको समस्याग्रस्त खण्ड मर्मत गरी यथाशीघ्र सञ्चालनमा ल्याउने तथा 4 वर्षभित्र निर्माण सम्पन्न गर्ने। सुनकोशी मरिन डाइभर्सन आयोजना निर्माण आगामी आर्थिक वर्षबाट सुरु गर्ने। आगामी आर्थिक वर्षभित्र माडी दाङ डाइभर्सन आयोजनाको अध्ययन सकेर 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने। कालीगण्डकी सिँचाइ र तमौर चिसाङ डाइभर्सन आयोजनाको अध्ययन सकेर सम्भाव्यताका आधारमा निर्माण सुरु हुने। समुद्रमा नेपाली झण्डा वाहक पानी जहाज। आगामी वर्ष पूर्व पश्चिम विद्युतीय रेल मार्ग निर्माण कार्य सुरु गरिने। काठमाडौँलाई भारत र चीनबाट रेलमार्गले जोड्ने। वीरगञ्ज काठमाडौँ र रसुवागढी काठमाडौँ रेलमार्गको विस्तृत आयोजना परियोजना प्रतिवेदन तयार गरी 2 वर्षभित्र निर्माण सुरु गर्ने। जयनगर बिजलपुरा र भारतको पथादेखि विराटनगरसम्म आगामी आर्थिक वर्षभित्रै रेल चलाउने। बिजुलपुरा बर्दिवास खण्डको रेलमार्ग निर्माण सक्ने। यस्तै जलमार्ग र समुद्रमा नेपाली झण्डा वाहक पानी जहाज छिट्टै सञ्चालनमा ल्याउने। चोभारको सुक्खा बन्दरगाह 3 वर्षमा सञ्चालन। काठमाडौँ चोभारमा निर्माण सुरु गरिएको अन्तर्राष्ट्रिय प्रदर्शनी स्थल सहितको सुक्खा बन्दरगाह 3 वर्षभित्र सञ्चालनमा ल्याउने। रसुवाको टिमुरेमा 2 वर्षभित्र सुक्खा बन्दरगाह निर्माण सक्ने। आगामी 1 जेठदेखि उद्योग तथा लगानीकर्ताका लागि एकल बिन्दु सेवा प्रदान गर्ने। उद्योग व्यवसायको लागत घटाउने। आगामी आर्थिक वर्षमा सातै प्रदेशमा औद्योगिक क्षेत्रहरूको निर्माण सुरु गर्ने। आगामी 4 वर्षभित्र सबै स्थानीय तहमा औद्योगिक ग्राम सञ्चालन गर्ने। अमलेखगञ्ज र रक्सौल मोतिहारी खण्डमा पेट्रोलियम पाइपलाइनबाट आगामी वर्षदेखि पेट्रोलियम आयात गर्ने। सबै स्थानीय तहमा ब्रोडब्यान्ड इन्टरनेट। डिजिटल नेपाल फ्रेमवर्कको 5 वर्षे राष्ट्रिय कार्ययोजना कार्यान्वयन गरिने। 1 वर्षभित्र सबै स्थानीय तहका वडा स्वास्थ्य केन्द्र तथा सामुदायिक विद्यालयमा ब्रोडब्यान्ड इन्टरनेट पुर्याउने। 4 वर्षभित्र सबैलाई राष्ट्रिय परिचय पत्र वितरण गरिने। आम सञ्चार क्षेत्रलाई मर्यादित र व्यवस्थित व्यावसायिक बनाउन र कानुनी र संस्थागत व्यवस्थासहितको नियामक निकाय स्थापना गरिने। निरपेक्ष गरिबी अन्त्य गर्ने, भोकले कोही मर्न नपर्ने।
सरकारले मौलिक हकको कार्यान्वयनबाट सबै नागरिकलाई शिक्षा, स्वास्थ्य, खाद्यान्न, रोजगारीको व्यवस्था गरी निरपेक्ष गरिबी अन्त्य गर्ने नीति लिएको छ। अब नेपालमा कोही भोकै पर्दैन, भोकले कोही मर्दैन भन्ने सरकारले नारा बनाएको छ। फेरि पनि यति भन्दै विषयवस्तु र प्रस्तुति मन पराइदिनु भएमा सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।